आनुषङ्गिक विषयहरूलाई बताइन्छन् त अरू कुरा चाहिँ बताउनु पर्ने, जम्मै तत्त्व प्रतिपादन गर्ने, तत्त्वोपाय अथवा मोक्षोपायलाई बताउनु पर्ने भन्दाखेरि कतिपय कुराहरू के छन् भन्दाखेरि छोड्नका लागि जानिनु पर्ने छ। छोड्नका लागि यो गलत हो, यो ठिक होइन, यो कालो हो, यो होइन है तिम्रो लागि भन्नका लागि भन्नु पर्ने मात्रै हो। जब नभए हितकै के गर्छन्? उपदेश गर्छन्, तत्त्वको उपदेश गर्छन्, हितको उपदेश गर्छन् अध्यात्म शास्त्रले। फल के हो त फेरि? फल त्यो साधन अपनाएपछि, उपाय अपनाइसकेपछि के हुनुपर्छ? त्यसले फल प्राप्त गर्नुपर्छ त्यो उपायका माध्यमले। फल भनेको पुरुषार्थ, बुझ्यो? तत्त्व हित पुरुषार्थ, बुझ्यो नि? यो कुरा बुझ्नुपर्छ नि। यो तत्त्व हित पुरुषार्थ प्रतिपादन गरेका छन्, खर त भन्न सजिलो हुन्छ, कुरो बुझ्न गाह्रो हुन्छ। पुरुषार्थ, पुरुषार्थ भनेको फल। फल कति बताइएका छन् अरे भन्नु त? के के छन् अरे? कसैले भनिदिनु त, कति बताइएका छन्?
धर्म, अर्थ, काम, मोक्ष।
मोक्ष, आत्मानुभव, भगवत अनुभव।
बस, धर्मार्थ काम मोक्ष, के के हुन्? फल हुन्। मोक्षमा दुई भेद हो, आत्मानुभव र भगवत अनुभव। फल भनेका यिनै। त्यो पढेर आएको छ त हो, कण्ठै गरेर भनि पो हाल्नुपर्छ त। त धर्म, अर्थ, काम, आत्मानुभव, भगवत अनुभव, यो के हुन्? फल हुन्। त्यसलाई के भनिएको छ अरे? पुरुषार्थ। त्यसको पनि निरूपण भएको हुनुपर्छ अध्यात्म शास्त्रमा। यहाँ के भयो त अब? स्वधर्म ज्ञान वैराग्य साध्य भक्तिक गोचरः नारायणः परम ब्रह्म गीता शास्त्रे समीरितः भन्दा के भयो अरे? सबै आयो यहाँ। कसरी आयो भन्दा परम ब्रह्म नारायण भन्दाखेरि तत्त्वम भन्ने आयो। के आयो अरे? तत्त्वम भन्ने आयो। त्यो नारायण पदकै अर्थ त्यस्तो छ क्या, पछि पढौँला त्यो। अब त्यो नारायण भनिसक्दै के आउँछ अरे? जडचेतनले विशिष्ट ब्रह्म ऊ भन्ने अर्थ आफै आउँछ है। त्यसलाई के भयो अरे? चिदचित विशिष्टम ब्रह्म भन्ने अर्थ केले दियो अरे? नारायण पदले दियो। त्यो को हो? परम ब्रह्म हो, परब्रह्म हो। ब्रह्म शब्दको पनि त्यही अर्थ छ। उसको व्याप्तिलाई बताउनका लागि नै भनिएको छ। स्वरूप व्याप्ति हो जडचेतन सबैमा, त्यसकारण ब्रह्म भनिएको हो। त्यो अब जहाँनिर त्यो विवेचन गर्नुपर्छ त्यहाँ कुरा गरौँला। अहिले यति बुझ्नु, नारायण परम ब्रह्म, परम ब्रह्म नारायण यो पदले के बतायो अरे? तत्त्वम भन्ने बतायो। अनि साध्य भक्तिको गोचर भनिसक्दाखेरि कति चिज आयो त अङ्गका रूपले भने स्वधर्म ज्ञान वैराग्य साध्या या भक्ति तस्याः
गोचर
एव गोचरः। एकको अर्थ के हो त्यहाँ?
नै
अवधारण अर्थ हो,
एव केवलम।
नै नै
नै बुझ्यो? एवकार अवधारण अर्थ हो, त्यसको निश्चय अर्थ। स्वधर्मश्च ज्ञानञ्च वैराग्यञ्च गर्दा के हुन्छ?
स्वधर्म ज्ञान वैराग्य।
स्वधर्म ज्ञान वैराग्याणि हुन्छ। तैः साध्या या भक्ति के हो? के हो?
स्वधर्म ज्ञान वैराग्य साध्य।
स्वधर्म ज्ञान वैराग्य साध्या भक्ति भन्ने साध्य भक्ति भयो।
हजुर।
तस्याः एक भनेको एव, गोचरः भनेको विषय, यसको नै विषय, त्यस्तो भक्तिकै के अरे विषय बन्नुहुने को?
एकमा।
परम ब्रह्म नारायण।
नारायण तत्व।
बुझ्यो नि? बुझ्यो नि यो कुरो? अब यहाँ के आयो भन्दा हितम भन्ने आयो। के आयो अरे? हितम भन्ने आइसक्यो। कतिले आयो? स्वधर्म पदले पनि आयो, कर्मयोग आयो, ज्ञानम ज्ञानयोग आयो। वैराग्य भनेको त्यो स्वधर्म र ज्ञानको अभ्यासमा वैराग्य भन्ने कक्षा आएर नै भक्तिमा प्रवेश गर्छ। यो के हुन्छ भन्दा छोड्ने कुरामा विरक्त हुन्छ ऊ, समाउने कुरामा अनुरक्त हुन्छ ऊ। अनि त्यो अनुरक्ति अवस्था भक्ति हो। अनुरक्ति एकतिर मन लाग्नका लागि अर्कातिरको मन के हुनुपर्छ? भाँचिएको हुनुपर्छ। मेरो मन भाँचियो भन्छ, कता भाँचिनु न टुट्नु, एक्सरे गर्दा एमआरआई गर्दा पनि देखिँदैन त्यो कताको भाँचिनु मन। एमआरआई गर्दा पनि देखिँदैन, देखिन्छ? सिटी गर्दा केही देखिँदैन। मेरो मन टुटो भन्छन्, कहाँको टुट्नु त्यो? टुट्ने सुट्ने केही पनि हुँदैन, छुटो मात्रै हो। के छुटो? त्यहाँ लागेको थियो त्यहाँ लागेन, अब यता लाग्यो। टुट्ने होइन मन, के हुन्छ अरे? छुट्छ मात्रै। बुझ्यो? मन छुट्छ मात्रै है, टुट्दैन है मन कहिले पनि। त छुटो कसरी छुटो? स्वधर्म र ज्ञानको अभ्यासले छुट्यो। कर्मयोग र ज्ञानयोगको जो अभ्यास हुन्छ नि, त्यो अभ्यासले कहाँ लैजान्छ व्यक्तिलाई भन्दाखेरि प्रेममा लैजान्छ, भगवत प्रेममा लैजान्छ। भक्ति भनेको प्रेम हो। त्यो हुँदाखेरि के चाहिँ छुट्दै जान्छ भन्दा उसको संसार छुट्दै जान्छ। त्यसलाई के भन्छ? वैराग्य भनिन्छ। बुझ्यो कि बुझ्यो नि त? वैराग्य आफै आउने हुनाले यहाँ वैराग्य पद राखिएको। स्वतः त्यहाँभित्र के आउँछ अरे? कर्मयोग र ज्ञानयोगको अभ्यास जब परिपक्व हुन थाल्छ वैराग्य भन्ने आफै आउँछ। त्यस कारणले अब के भए? स्वधर्म ज्ञान वैराग्य पूर्वरङ्ग भए। कसका? भक्तिका। भक्तिका। अब यहाँ के आयो त भन्दा हितम भन्ने शब्दको अर्थ हो यो। हितम वर्णन भयो भनेको मोक्षोपाय। कर्मयोग पनि मोक्षको उपाय, ज्ञानयोग पनि मोक्षको उपाय, वैराग्य पनि मोक्षोपायको लागि सहयोगी हो। त भक्ति त हुँदै हो। ओके हो। अब अङ्गाङ्गी भावले अभ्यास गर्दै जाँदाखेरि कर्मयोग ज्ञानयोगमा प्रवेश गर्छ। कर्मयोग ज्ञानयोग दुवै कहाँ हुन्छ? भक्तियोगमा प्रवेश गर्छन्। कर्म ज्ञानाङ्गिका भक्ति हुन्छ भनेर सुन्नुभएको छ तपाईँहरूले। त भक्तिका विषय चाहिँ को हुनुहुन्छ अरे? परमब्रह्म नारायण मात्रै हुनुहुन्छ। त भक्तिद्वारा लभ्य चाहिँ को हुनुहुन्छ? प्राप्य चाहिँ भन्दा भगवान मात्रै हुनुहुन्छ। अब यसैले के पनि अर्थ दियो अरे? साध्य भक्तिको गोचर र नारायण परमब्रह्मले फल पनि बतायो। क्या कस्तो बतायो? भगवत प्राप्ति नै तिम्रो के हो? पुरुषार्थ पनि के भयो? यहाँ अर्थी हो। बुझ्यो यो कुरो? बुझ्यो? पुरुषार्थ पनि यहाँनिर अर्थ के भयो अरे? साध्य भक्तिका गोचर, त्यस्ता भक्तिद्वारा नै प्राप्य भगवान बताइनु हुँदैछ भने चाहिँ पाउने चिज पनि तिम्रो के हो?
गोचरः पदले भगवान।
भगवत प्राप्ति नै हो।
भगवत प्राप्ति नै हो।
मोक्ष नै के हो तिम्रो? पुरुषार्थ फल हो भन्ने कुरा बताइयो। तिनटै कुरा आए। कस्तो आयो अरे? एउटा तत्व भन्ने आयो, हित भन्ने आयो, पुरुषार्थ भन्ने आयो।
तत्त्व, हित अनि पुरुषार्थ।
बुझ्नुभयो यो कुरो? बुझ्यो नि? खेमगुरुजी बुझ्यो यो विषय होइन? तत्त्वम किम चिदचित विशिष्टम ब्रह्म एव तत्त्वम, हितम किम स्वधर्म ज्ञान वैराग्य साध्या भक्ति एव हितम, भक्ति एव हितम।
तत्त्व ज्ञान वैराग्य साध्या भक्ति।
हजुर।
फलम किम भगवद अनुभव
स्वधर्म ज्ञान वैराग्य साध्य भक्ति एक गोचरः नारायणः एव पुरुषार्थः।
एव फलम। बस। ल खेमगुरुजीले के भन्यो?
तत्त्व र फल एउटै चिज भयो। तत्त्व र फल एउटै भयो नि।
तत्त्व यसो त्यहाँ भेद छ। तत्त्व त तत्त्व यो हो भन्ने निश्चय गरिने जो तत्त्व हो।
अनुभव
फल त के हो भन्दा मोक्षै फल हुनुपर्छ नि त।
हजुर।
मोक्ष पाएको फल के हुनुपर्छ? अर्को हुनु हुँदैन। त मोक्ष भनेको के हो? भगवत प्राप्ति नै उसको के हो त? मोक्ष हो कि है?
हो।
भनेपछि भगवत प्राप्ति फल भयो। प्राप्ति जस्तो यहाँबाट म कहीँ जाँदैछु भने त्यहाँ जानु मेरो के भयो?
फल।
जाने क्रिया साधन भयो, त्यहाँ पुग्नु के भयो? फल भयो, होइन?
त्यहाँभित्र
त्यो चिज त फेरि त्यो चिज त अलग छ नि त फेरि, हो कि?
अलग छ। हो।
चिज चाहिँ अलग छ। त्यहाँ अलिकति फरक बुझ्नुपर्छ। भगवान्लाई प्राप्य भनिन्छ, साध्य भनिन्छ, होइन? साधन साध्य भगवान हुनुहुन्छ भन्नुको तात्पर्य के हो भने त्यहाँ गरिने भगवत अनुभवको अंश चाहिँ के हो भन्दा उसको फल हो। त्यो हो मोक्ष भनेपछि त्यही हो। बुझियो नि? बुझियो नि? त्यस कारणले फल भगवान अनुभव भन्दा बिग्रिने पनि छैन, भगवत प्राप्ति के हो फल हो भन्दा पनि बिग्रिने छैन। भनेको तत्त्व निरूपण नभइकन फलको निरूपण हुन सक्दैन। यति कुरा बुझियो?
सूक्ष्म भेद रहेछ स्वामीजी।
छ नि। अनि अब फल त यसको हो नि त, यो हो नि त, यो भोक्ताको फलभोक्ता यो होइन?
गाह्रो छ। हजुर।
फलभोक्तृत्व कसमा छ भन्दा यसमा छ। कसमा? जीवमा छ।
जीवमा
ऊ को हो? ऊ त तत्त्व हो।
तत्त्व।
त्यस कारण भगवत अनुभव फल हो क्या त्यहाँनिर।
उसको भोग गर्ने
के भयो अरे? भगवत अनुभव चाहिँ फल हो भनेको त्यसलाई मोक्ष भनिन्छ सामान्यतया।
अनुभव चाहिँ
के भनिन्छ? मोक्ष। ल भएपछि के भयो अरे? तत्त्वम किम चिदचित विशिष्टम ब्रह्म नारायण एव तत्त्वम
हितम किम साधनम।
हितम किम भन्दा स्वधर्म ज्ञान वैराग्य साध्या भक्ति एव हितम। पुरुषार्थ कह भगवत अनुभव एव पुरुषार्थ।
स्वामी अलिकति सोध्न खोज्यो त्यो भक्तिलाई मात्रै हो हित मान्ने कि तलदेखि ज्ञान वैराग्य सबैलाई तान्दै गर्ने?
हजुर, त्यो सबै आयो नि, सबै त साध्या भनेपछि भएन।
सबैलाई
साध्याले त समाइगयो नि सबै। कहीँ कुनै उपाय पनि मासतिर एकैचोटि बन्दै बन्दैन। आचार्य अभिमान भन्ने पनि बन्दैन, सिँढी नचढिकन।
बहुवचनकै प्रयोग गर्ने अन्तिममा बहुवचनकै प्रयोग गरिदिने।
त्यो त्यही हो। साध्याले समायो नि गुरुदेव, केही पर्दै पर्दैन। स्वधर्म ज्ञान वैराग्य साध्या भक्ति एव, त्यो कि सकियो भने आफै आइगयो हुन्छ त्यो।
साध्या भक्ति। हजुर, ठिक छ। आइगयो।
आयो, अङ्गै सहितको अङ्गी आयो, आज्ञा
आयो आयो, ठिक छ।
ल बुझियो यो कुरो होइन? बुझियो?
ज्ञान कदापि अङ्गित्वेन हुन सक्दैनन्। ज्ञान भएपछि ज्ञानको विषय
सक्छ। जम्मै कहाँ जान्छ अरे? अयञ्च भक्तियोगस्य सहकारी कैवल्यस्य प्रधान साधनम च भवेत् भन्ने बेलामा चाहिँ त्यो चाहिँ अङ्गी नै हुन्छ। त्यो अङ्गी नभई फल पर्यवसायी हुँदैन। त्यसै गरी कर्मयोग पनि के हुन्छ अरे? कर्मै पनि अङ्गी हुन्छ। कतिखेर हुन्छ अरे? अयम च ज्ञानयोगस्य सहकारी ऐश्वर्यस्य प्रधान साधनम च भवेत् हुँदाखेरि त्यहाँ के अरे सहकारी भन्दा अङ्ग भएर प्रवेश गर्छ होइन? त फल दिनु पर्दाखेरि त के भएर दिन्छ? अङ्गी भएर दिन्छ।
हजुर, दासीको तात्पर्य चाहिँ हजुर त्यही जो वास्तविक पुरुषार्थ हो भगवत अनुभव, त्यो चाहिँ त्यसका लागि चाहिँ ज्ञान र कर्म अङ्ग मात्रै हुन्छन्।
ज्ञान बनाउनु पर्छ, नभए पुग्दैन।
हो, त्यही भन्न खोजेको दासीले। हजुर,
पुग्दैन पुग्दैन पुग्दैन, त्यही कुरा बुझ्यो नि। कर्मयोगको तात्पर्य कर्मयोगले दिने, कर्मयोग आफैमा अङ्गी भन्दा त कति मात्रै दिन्छ अरे? ऐश्वर्यस्य प्रधान साधनम च यति मात्रै हो। आफूले फल नदिँदाखेरि के हुन्छ अरे? अयम च ज्ञानयोगस्य सहकारी हुन्छ। यो पढ्नु भएको नि, कहाँ पढ्यो यो भन्नु त? कहाँ पढ्यो यो?
अर्थपञ्चकम।
अर्थपञ्चक।
यसले चाहिँ सुनेको छैन।
अर्थपञ्चक सुन्नुपर्छ है गुरुजी, त्यो सुन्नुपर्छ, मजाले सुन्नु। अयम च ज्ञानयोगस्य सहकारी भन्दाखेरि के भयो अरे? कर्मयोग ज्ञानयोगको अङ्ग मात्रै भयो वा ऐश्वर्यस्य प्रधान साधनम च भवेत् हुन्छ नि त। मैले धेरैचोटि भनेको छु, कौन बनेगा करोडपतिमा त्यो सोध्दै जाँदाखेरि क्विट गर्ने अप्सन दिन्छन् कि दिँदैन? होस्टले दिन्छन् नि त। माथि पुगिसकेको छ, 60 लाख पुगिरहेछ, अब झर्दाखेरि कहाँ आउँछ अरे? 3,20,000मा आउँछ। अब त्यहाँबाट माथि जाँदा के हुन्छ? अब करोड जितिहाल्छ। अब गर्नु के त्यहाँ भन्दा अब अलिकति डराउने डराउने खालको छ भने उसले के गर्छ? क्विट गर्छ। 60 लाख भए पनि भइगयो त, अब के को बेकारमा भएर 3 लाखमा झर्नु भन्छ। आँट गर्नेले के गर्छ अरे? खेल्छ फेरि एकछिन, गर्छ कि गर्दैन? त साधकको पनि त्यही हो, बुझ्यो? त कर्मयोगमै म क्विट गर्छु, अब क्विट गर्छु, कर्मयोग भयो, अब म के गर्छु अरे? क्विट गरिहाल्छु। त्यसबाट मिल्ने फल चाहिँ के अरे? ऐश्वर्य मात्रै हो, ऐहिक र पारलौकिक ऐश्वर्य। स्वर्ग सुखसम्म पायो उसले, कत्रो छ, कति गरेको छ त्यति क्विट भयो। होइन म खेल्छु भनेर भने कहाँ गयो अरे त्यो कर्मयोग? कता जोडियो अरे? अब ज्ञानयोग हो।
मोक्षसम्म
बुझ्यो? बुझ्यो नि यो कुरा? त्यस्तै ज्ञान योगको पनि त्यही हुन्छ। फेरि गएर माथि गएर अझै सोध्दैछ फेरि, हो एकदम धर्म छ है, अब त क्विट गर्छौ भने गर, खेल्छस् भने खेल भनेर सोध्छ। त्यहाँ गयो भने के हुन्छ अरे? अयम च भक्ति योगस्य सहकारी कैवल्यस्य प्रधान साधनम च भवे। यो सूत्र कण्ठस्थ गर्नु तपाईँहरूले भनेर भनेको छ नि त, छ कि छैन? छ छैन? त्यतिखेर भनेको छ। हेर्ने त अब फेरि क्विट गरौँ। क्विट गर्दाखेरि त कहाँनिर मात्रै हुने अरे भन्दाखेरि भन्दा जम्मै आत्मानुभवमा टुङ्गिएको, कैवल्य चाहिँ प्रधान साधन मात्रैमा अब सकिएको त्यो ज्ञान।
आत्मानुभव मात्रै,
होइन म खेल्छु, म अझै जान्छु माथि भन्छ साधक भने कहाँ गयो अरे? भक्तियोगस्य सहकारी। त्यो कहाँ प्रवेश गर्यो? अब भक्तियोगमा अङ्ग भएर प्रवेश गर्यो त्यो ज्ञान। बुझ्यो? अयं च भक्तियोगस्य सहकारी, भक्तियोगको के भयो? सहयोगी हो, अङ्ग भयो, अङ्ग भयो। अब कति अङ्ग भइसके त? ज्ञानको कर्म अङ्ग थियो, ज्ञान भक्तिको अङ्ग भयो भने भक्तिमा प्रवेश गर्दा ज्ञानांश पनि छ, कर्मांश पनि छ, दुइटै हो। कर्म ज्ञानाङ्गिका भक्ति भयो, भयो। अब फेरि भक्तियोग पनि खेल्दै गयो, खेल्दै जाँदाखेरि त्यसको चाहिँ अर्को छँदै छैन। के छ भने त्यसको चाहिँ सीमा पनि छैन, घन्टी पनि बज्दैन होइन, टिक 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 भनी भन्दैन, सोचेर बन्न नि सकिन्छ, तल लड्दैन क्या। त्यो 3,20,000मा आउँदैन, 60 लाखवाला। ती भए पनि के भइरहन्छ अरे? ती भइरहे पनि उसको त्यो भयो, माथि जान सकेन भने ती भइरहन्छ, अर्काचोटि जन्मिन्छ, अनि के गर्छ अरे? फेरि अनि माथि फेरि चढ्छ, अझै माथि चढ्छ। बुझ्यो कि बुझेन? अनेक जन्म संसितस्ततो याति परां गतिम। कसै कसै गरे पनि त्यो के हुन्छ अरे? जान चाहिँ जान्छ।
लड्छ, मृग भएर पनि लडे बिचरा, होइन?
जडभरतजी।
मृग भयो कि भएन नि त? आदि भरत के हुनुभयो? मृग भएर लड्नु त भयो, तर पनि के भयो? उठ्नु भयो। केले उठायो? भक्ति योगले उठायो। ल बालकृष्णजी, कुरो बुझियो कि बुझिएन यो कुरो?
बुझेको स्वामीजी। अब
बुझेकै होला, बुझ्नुपर्छ है। यो बुझेन भने त बुझ्दै बुझ्दैन। यो जम्मै हाम्रा जति पनि अध्यात्म शास्त्र छन् ती सबैको विषय यति नै हो। अहिले जे भन्दै गरेको छ तत्त्व, हित र पुरुषार्थको निरूपण, प्रक्रिया मात्रै अलिअलि फरक हुन्छ जम्मा जम्मै।
सहकारीलाई साधन पनि भन्न मिल्छ स्वामीजी?
साधनै हो, साधन, साधन सहयोगी अङ्ग, खास गरी सहकारी भनेको अङ्ग।
साधन र साध्यबाट बुद्ध भयो कि हुँदैन?
त्यो पनि त्यसलाई त्यसका लागि साधन हो, त्यसका लागि। कसको ज्ञानयोग सहकारी भन्दाखेरि त्यो साधन हो, ठिक हो। त्यो साधन भनेकै अङ्ग हुन्छ जहिले।
अघि स्वामीजीले भने त यो प्रमाणित त छैन, बुझ्नका लागि के
होइन, प्रमाणितै हो त्यो, भन्न पाइन्छ।
मैले भने अब भन्न बाँकी कुरा चाहिँ हजुरको भने होइन, म अप्रमाणित भनेको बुझ्न मात्रै खोजेको कुरा भन्दैछु, ओ पाठ बुझाउन खोजेको है। क्विट गरे छनामा त्यो साध्य भयो, अगाडि गए छनामा साधन भयो, होइन? क्विटे साध्य अग्रे गते साधन।
मूल रूप।
ठिक छ, बुझ्न खोजेँ मैले।
ठिक छ, ठिक छ, हुन्छ।
हजुर मैले आफै बुझ्न खोजेको कुरा सुनाएको।
ल भयो, यो भयो, धेरै धेरै भयो है यो एउटा प्रथम श्लोकमा।
हजुर।
लक्ष्मीजी, यो बुझिएको कुराकानी तपाईँको अड्केको छ भिडियो?
हजुर स्वामीजी, स्पष्ट छ।
ल, अब यो भोलि भन्नुपर्दाखेरि मजाले बुझाउनुहुन्छ तपाईँले भोलि भन्ने बेला सबै खटटटट। ल अब अगाडि जाउँ। प्रथम षट्कको विषय एकजनाले भन्नु त समय चाहिँ धेरै गइसक्यो कि, तर अब यो अभ्यासै छ, अभ्यासैलाई नै बनाउनु पर्ने भएको हुँदा प्रथम षट्कको विषय एकजनाले भनिहाल्नु त फटाफट।
ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्ये सुसंस्कृते आत्मानुभूति सिद्ध्यर्थे पूर्व षट्केण चोदिते। यसमा सर्वप्रथम आत्मानुभूति सिद्ध्यर्थे जुन आत्मा साक्षात्कार प्राप्त गर्ने उद्देश्यले योगलाई लक्ष्य बनाएका साधकको जो अन्तःकरणलाई शुद्ध तथा सुसंस्कृत भने परिष्कृत बनाउनेका लागि ज्ञानयोग र कर्मयोग रूपी दुई निष्ठाको यहाँ यसमा गीताको प्रथम षट्क अर्थात् 1 देखि 6 अध्यायमा वर्णन गरिएको छ भनेर सकल अर्थ दासले चाहिँ यति नै बुझ्या हो।
त्यो अन्तःकरण शुद्धि सम्बन्धी कुरा होइन यो। सुसंस्कृते योग लक्ष्य ज्ञान कर्मात्मिके निष्ठे चाहिँ हो है यो। यहाँ अरूतिर जानु हुँदैन नि। यो सुसंस्कृत भनिसक्ने बित्तिकै फेरि त्यसले उताउति उताउति समाउन पाइँदैन नि। कुरा बुझ्नु, अरू ठिकै छ कुरा लगभग। कसो अरे ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्य सुसंस्कृते आत्मानुभूति सिद्ध्यर्थे। मूल विषय के रहेछ अरे? आत्मानुभूति। प्रथम षट्कको मूल विषय के रहेछ अरे? आत्मानुभूतिसम्म बताउनु प्रथम षट्कको विषय रहेछ। बुझ्यो? कसो अरे?
यसमा
आत्मानुभूतिसम्म बताउनु प्रथम षट्कको विषय हो, यति भन्नु पर्यो पहिला। अब त्यो कसरी प्राप्त हुन्छ भन्दा त्यसको फेरि के चाहियो? साधन चाहियो। के हो त्यो भन्दा दुई निष्ठाद्वारा प्राप्त हुन्छ, दुईटा योगद्वारा, एउटा ज्ञानात्मक, अर्को कर्मात्मक। यसलाई ज्ञानयोग र कर्मयोग भनियो।
यसमा स्वामीजी
तिनले एउटा ट्रान्जिटमा पुर्या। हजुर हजुर,
मैले होइन, जीवात्माको स्वरूप बोध भन्न मिल्छ कि मिल्दैन स्वामीजी?
हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, त्यहाँ केही भन्न पाइँदैन। यो जम्मै कहाँ ल्याउनु पर्यो अन्वय गरेर भन्दा सुसंस्कृतै योग लक्ष्य ज्ञान कर्मात्मक निष्ठेमा ल्याउनु पर्यो। जम्मै सुसंस्कृति पनि सुसंस्कृताको रमा रमेको रमे जस्तो हो क्या यो, बुझ्यो कि बुझेन? त्यहाँ ल्याउनु पर्यो। विशेष के हो भनेर खोज्दै आउनुपर्छ।
उता उता जान पाइँदैन, बुझ्यो? ट्याक्कै त्यहाँ आउनु है। मैले भन्दै गरेको कुरा ध्यान दिएर सुन्नु, भोलि फेरि त्यही भन्दाखेरि राम्रोसँग भन्नु। अब हेर्ने, हजुर सुन्दैछ है, अब सुन्ने त यहाँ के छ अरे भने फल दिने बेलामा एउटा अवस्थामा पुग्छ अनि फल प्राप्त हुन्छ भने आत्मानुभूति सिद्धि त ठिक छ, फल हो, तर त्यसका लागि एउटा कक्षामा बसेर त्यो गर्नुपर्छ। त्यो के हो भन्दा योग भन्ने कक्षा हो। त्यो यहाँ बताएको योग लक्ष्यको योग चाहिँ के हो भनेर तपाईँलाई बताएको छ भने भन्दा त्यो आत्मसाक्षात्कार योग हो त्यो। क्या कसो अरे त्यो योगको अर्थ चाहिँ अरू योग होइन, आत्मसाक्षात्कार योग। त्यो आत्मसाक्षात्कार योग त्यतिखेरसम्म साधन अवस्थामै छ, त्यसको फल चिन्तन गर्दा चाहिँ के भयो अरे आत्मानुभूति भन्ने पायो होइन। साधन कक्षामा त्यसलाई के भन्यो अरे भन्दा योग भन्यो। योग भनेको आत्मसाक्षात्कार योग भन्छ त्यसलाई। त्यसबाट मिलेको चाहिँ के फल भन्दा आत्मानुभूति सिद्धि। यी दुईटा कसरी आउँछन् अरे त? योगमा पुगेर आत्मानुभूति हुनका लागि चाहिँ पहिला त्यसका चरण चाहिँ के छन् भन्दाखेरि दुईटा छन्, ज्ञान कर्मात्मिके निष्ठे दुईटा छ, एउटा ज्ञानयोग छ, एउटा कर्मयोग छ। त ज्ञानयोगमा पनि संस्कार भएन, संस्कृत भएन, अथवा कर्मयोगमा पनि संस्कृत भएन, संस्कार भएन, त्यो कर्मयोग पनि संस्कृत भएन भने के हुँदैन अरे? योग भन्ने कक्षामा पुग्दैन। योग नभइसकेपछि के हुँदैन? आत्मानुभूति हुँदैन। के हो त्यो संस्कार? के हो यहाँ? कस्तो संस्कार? संस्कार के हो त यहाँ भन्दा संस्कार यही हो कि फलाभिसन्धि रहित भएर कर्तृत्वको पूर्णतया त्याग गरेर कर्म गरिनु पर्दछ। कसो अरे? फलाशा र कर्तृत्वको पूर्ण त्याग, यही नै के हो? योगमा भएको संस्कार हो। बुझ्यो? संस्कार चाहियो कि चाहिएन? विकार आयो, के आयो? म कर्ता हुँ भनेर आफूलाई मगर बनायो भने, मगर भनेको म गर्नेवाला भएपछि त मगर भयो नि त, भयो कि भएन? मगर भयो भनेदेखि बिग्रियो। मगर हुनु भएन। के हुनु पर्यो भन्दाखेरि गर्नेवाला को हो? कि प्रकृति हो कि त को हो? ईश्वर हो। त प्रकृति हो हुँदा गुणेश्वर आरोप्य भयो, अनि ईश्वर हुँदा के भयो अरे? सर्वेश्वरी भयो, निश्चय भयो। यो षट्कभद्रकै ती अध्यायको विषय हो नि त त्यो, हो कि होइन? जम्मै त यो प्रथम षट्कभद्रकै विषय। त्यहाँनिर फलाशा र कर्तृत्वको पूर्णतया त्यागको प्रक्रिया बताइएको छ। त्यो नै के हो अरे? योगमा भएको संस्कार। बुझ्यो? कर्मयोगमा भएर संस्कार ज्ञान योगमा कसरी हो भन्दा त्यो कर्मयोग नै के हो? ज्ञान योगको के हो? पूर्वावस्था हो। त्यस कारणले त्यहाँ गरिएको संस्कारले ज्ञानमा पनि के आउँदैन? विकार आउँदैन। बुझ्यो? सुसंस्कृतै भए ती दुइटै। अनि ती बताइन्छ 81 ज्ञानयोगको कक्षामा जाँदा चाहिँ हुँदैन भन्दा दुर्घटना हुन्छ भनेर भगवान्ले धेरै सचेत गराउनुहुन्छ क्या। पछि पढ्दा थाहा पाउनुहुन्छ हजुरहरूले, तिमी के होइनौ, त्यसका लागि योग्य होइनौ। म तिमीलाई माता उतारिदिन्छु, देउता उतारिदिन्छु भन्छ। अनि त्यो देउता उतार्ने चाहिँ देउता उतारिनेमा चाहिँ थाम्ने शक्ति छ कि छैन? सकेन भने त त्यो प्रेत देउता भनेको त प्रेत हालिदिएकै त हो जम्मा। त प्रेत हालिदिँदाखेरि त्यो प्रेत थाम्न सक्ने भएन त्यो, अथवा भएनन् तिनी भने के हुन्छ?
बडाङ बडाङ दुर्घटना
गडबड हुन्छ होइन लोकमा त। त्यस्तै गरी अब त्यो त उदाहरण मात्रै हो यहाँ। अब यहाँनिर त जो आत्मसाक्षात्कार हो भनेको आत्मानुभूति हो, त्यसका लागि ज्ञान योग चाहियो, सिद्धै ज्ञान चाहियो। कर्म बिनाको ज्ञान खोज्यौ तिमीले भने के हुँदैन अरे? त्यो थाम्न नसक्ने, त्यो देउता थाम्न नसक्ने जस्तै हुन्छौ तिमी। तिमीमा के छैन? त्यो क्षमता हुँदैन। त्यो तिमी के आऊ? क्रमले आऊ, अङ्गाङ्गी भावले आऊ। है गुरुजीले भने चाहिँ साधन साध्य भावले आऊ, साधन कर्म साध्य ज्ञान, यसरी आउँदै आऊ। आयो भने के हुन्छ?
विद्या ददाति विनय जस्तै भएछ स्वामीजी।
भयो कि भएन? भयो। त यो हिसाबले चाहिँ पूर्व षट्कमा बताइएको छ। के बताइएको छ? ज्ञानयोग र कर्मयोग बताइएको छ। तिनको अवस्था कहाँ पुग्छ भन्दाखेरि त्यो दुइटै कहाँ पुग्छन् त? योग भन्नेमा पुग्छन्। त्यो योगबाट फल के मिल्छ? आत्मानुभूति भन्ने मिल्छ। यति विषय के गरिए? पूर्व षट्कमा बताए।
पूर्व बताइयो।
बुझ्यो यो विषय?
बुझ्यो। अब त्यही त हजुरले भनेको 20 पल्ट भइसक्यो होला, अब त अलिअलि त बुझ्यो। अब
20 मात्रै किन हुन्थ्यो? 20 मात्रै भएको भए त त्यो एकै कक्षाका दिन 5 चोटि भनेको छु, गन्दै जानु कतिचोटि हुन्छ हिसाब लाउनु। ल अब
भगवन् गाथा वाप्ति सिद्धे।
पूर्व षट्के बुझ।
हजुर, अब पूर्व षट्केन, प्रथम षट्क।
पूर्व षट्केन ज्ञान निष्ठा कर्मनिष्ठा च उदिता।
कर्मनिष्ठा।
आम्, ते सुसंस्कृते नाम फलाशा रहित कर्तृत्व त्याग युक्ते
युक्ते युक्ते, ठिक छ।
युक्ते योग लक्ष्ये च भवतः। योग लक्ष्ये योगः साधनं यस्य ययोः ते।
भवतः। न, योगः नाम आत्मसाक्षात्कार योगः। स योग एव लक्ष्यम् अस्ति ययोः।
लक्ष्य शब्द योगः लक्ष्यं नाम साधनं, साध्यं, साध्यं।
साध्यं, साध्यं, साध्यं।
योगः लक्ष्यं नाम साध्यं ययोः।
अत्र
हजुर।
द्वयोः साधनयोः लक्ष्यं किम् इति चेत् योगः एव लक्ष्यं।
योगः एव
योगः कः? आत्मसाक्षात्कार योगः एव लक्ष्यम्।
योगः हजुर।
हामीले पनि बुझ्ने गरी बोल्नु ज्ञान हुन्थ्यो।
तेन तेन योगेन आत्मानुभूति सिद्धिर्भवति। तेन योगेन आत्मसाक्षात्कार योगेन किं भवति? आत्मानुभूति सिद्धिः भवति।
आत्मसाक्षात्कारः आत्मानुभूतिमा के फरक चाहिँ भयो त? यी दुईटा शब्द चाहिँ किन अलग
त्यो कक्षा साधन कक्षामा पुग्यो। साधन कक्षामा के पुग्यो अरे? एउटा कक्षामा पुगे, दुईटै कहाँ पुग्यो अरे? कर्मयोग र ज्ञानयोग गरेर कहाँ मिल्छन् अरे? एउटा ठाउँमा पुगे। त्यो भनेको योग भनेको आत्मसाक्षात्कार कक्षामा पुग्छन् उनी। अब त्यहाँ बसेर गरिने फल चाहिँ के हो त भन्दाखेरि साधकले आत्मानुभूति गर्छ।
त्यसो हुँदा चाहिँ त्यसो हुँदा चाहिँ त्यो योग लक्ष्यमा त्यो लक्ष्य शब्दको अर्थ साधन भयो कि साध्य भयो त?
बुझ्यो? साध्य भयो। यी दुईटा निष्ठाको साध्य भयो, त्यो बीचको साध्य भयो, बीचको साध्य भयो। त्यस पछाडि त्यहाँ त्यो फेरि त्यहाँ पूर्वावस्था हुन्छ, पूर्वरङ्ग हुन्छ, त्यसबाट मिल्ने फल मात्रै चाहिँ के भयो भने आत्मानुभूति भयो।
आत्मानुभूति भयो। हजुर।
अभ्यास दशाको अन्तिम योग लक्ष्य हो, फल दशा के हो? आत्मानुभूति सिद्धि हो।
जस्तै ज्ञान कर्म स्वधर्म ज्ञान वैराग्य की साध्या भक्ति भने जस्तै ज्ञान कर्म निष्ठाको साध्य योग आत्मसाक्षात्कारको अवस्था त्यो कक्षा भयो, त्यसको फल चाहिँ आत्मानुभूति भयो।
आत्मानुभूति सिद्धि भयो।
स्वामीजी, यसरी बुझ्न मिल्छ?
हजुर।
एउटा माइती घर योग लक्ष्य अनि बाबा आमा चाहिँ आत्मानुभूति। त्यहाँ कक्षामा पुगे गएको किनभने बाबु आमालाई भेट्न हो नि त चेली।
मन्त्रीलाई भेट्न जाँदा चेम्बरसम्मको कुरा के भयो? सबै पेपर मिलाएर चेम्बरमा पुग्यो, के भयो अरे?
योग लक्ष्य भयो।
योगा भयो, योगा भयो,
योगा भयो।
अनि मिलन के भयो?
आत्मानुभूति भयो।
आत्मानुभूति सिद्धि। त्यो मिलन त कस्तो छ भन्दाखेरि यहाँ होइन नि त, त्यसको त कैवल्यम हो त, त्यो त त्यो के छ भन्दा यता नफर्किने गरेको मिलन छ फेरि,
ठिक छ।
होइन? ठिक एउटा एउटा उदाहरण ल्याउँदै हुन्छ।
बुझ्न खोजेको त।
ल भयो, कस्तो भयो अरे? अब भन्नु, ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्ये सुसंस्कृते आत्मानुभूति सिद्ध्यर्थे पूर्वषट्केन चोदिते। दुईटा निष्ठालाई बताइयो। दुईटा निष्ठा नै के हो भन्दा मूलतया पूर्वषट्कको विषय हो, तर तिनका कार्यहरू चाहिँ यस्ता छन्। योगमा पुगेर आत्मानुभूतिसम्म फल बताउँछन्। बताएका त जम्मै के अरे? चोदिते
दुई निष्ठे,
दुईटा निष्ठा के के? दुई निष्ठे चोदिते,
ज्ञानात्मिका
ज्ञानात्मिका निष्ठा कर्मात्मिका निष्ठा छ।
निष्ठा र
बुझ्यो?
यो
राधिका चाहिँ के भन्दै हुन्थ्यो अघि? हामीले चाहिँ बुझेनौँ भन्दै हुन्थ्यो, तपाईँले के बुझ्नुभयो?
स्वामीजी वैकुण्ठको भाषा बोल्नुभयो दुईजना भएर, अनि बुझेन। अनि हामीले पनि बुझ्ने गरी बोल्नु भएदेखि यसो रहन्थ्यो दिमागमा भनेर नि स्वामीजी।
अघि
अहिले भन्ने हो, त्यही हो, अहिले भनेकै हो।
हजुर स्वामी।
दुईटा योग बताइएको छ, ज्ञान योग खालि अन्वय गरेर उहाँलाई त सम्झाएको कि उहाँले सम्झिने गरी पो सम्झाउनु पर्छ नि त मैले फेरि। त एउटा ज्ञान योग बताइयो अरे, अर्को कर्मयोग बताइयो। ज्ञान र कर्मयोगको दुईटैको भेट हुने घाँटी ट्रान्जिट कहाँ हो भन्दा कहाँ भेटिन्छन् यिनीहरू भन्दा कहाँ भेटिन्छन्? योगा भन्नेमा भेटिन्छन्।
त्यसबाट मिल्ने फल के अरे भन्दा आत्मानुभूति सिद्धि।
आत्मानुभूति सिद्धि।
यति विषय कहाँ बताइएको छ अरे?
पूर्व षट्कमा।
पूर्व षट्कमा बताइएको छ।
हरि ओम।
ल, मध्यम षट्कको कसैले भन्ने नि त अब?
दासी कोसिस गर्छ स्वामीजी। मध्यमे भगवत तत्व याथात्म्य वाप्ति सिद्धये ज्ञान कर्म विनिर्वर्त्यो भक्ति योगः प्रकीर्तितः।
ल,
मध्यम षट्कको मूल विषय भनेको भक्ति योग हो। कस्तो खालको भक्ति योग भन्दाखेरि चाहिँ ज्ञान र कर्मद्वारा बनेको भक्ति योग। अनि यसको फल चाहिँ के हो त भन्दाखेरि चाहिँ भगवत तत्त्वको यथार्थ ज्ञानको सिद्धि नै भक्ति योगको फल हो भनेर बताइएको छ मध्यम षट्कमा।
ठ्याक्कै भनौँ, गजबले भन्नुभयो र ट्याक्कै यसरी भन्नुपर्छ। अहिले जसरी भन्नुभयो नि यहाँले, बुझियो नि कुरो? हरिकृष्ण स्वामी, कुरो बुझियो?
दिव्य।
प्रवचन गर्दा त लटपट पारिदिँदो रहेछ अरे, अल्मल्याइदिँदो रहेछ अरे, यहाँ भन्ने बेला अप्ठ्यारो भनेर हुँदैन नि, अप्ठ्यारो।
अहिले दिव्य भएको छ।
थोरै भन्नुपर्छ। ल, ठिक भइसक्यो। यसमा मैले धेरै भन्नु परेको छैन। भक्तियोग नै मध्यम षट्कको विषय हो। त्यो भक्तियोग के का लागि भन्दा के अरे भगवत तत्व याथात्म्य अवाप्ति सिद्धि।
यथार्थ
अवाप्ति शब्दको अर्थ ज्ञानम भनेर मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु है। त्यहाँ अवाप्ति भनेको के अरे ज्ञानम। भगवत तत्वको यथार्थ ज्ञान, त्यसको सिद्धि हुनु पर्यो, दृढीकरण हुनु पर्यो। यो यस्तै हो, इदम इत्थम हुनु पर्यो। केले पुर्याउँछ त्यस्तो भन्दा भक्तिले मात्रै पुर्याउँछ। बुझ्यो नि? त भक्तियोग, त्यो भक्तियोग चाहिँ कसरी सम्पादित हुन्छ त भन्दा अघि नै भनेर आइसक्यो नि त, ज्ञान कर्म विनिर्वर्त्य। ज्ञान र कर्मद्वारा नै त्यो भक्तियोग के हुन्छ, बन्दछ। बिना ज्ञान बिना कर्म अथवा कर्म बिना ज्ञान बिना के हुँदैन अरे, भक्तियोग हुँदैन, भक्तियोग बन्दैन। बुझ्यो? हो, त्यस्तो भक्तियोग के गरिएको छ, मध्यम षट्कमा बताइएको छ। अब अन्तिम चरम षट्कको भन्नु त कसैले?
प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्मधीर्भक्तिरित्यादि पूर्वशेषोऽन्तिमोदितः। यो अन्तिम षट्कमा चाहिँ प्रधान भनेको मूल प्रकृति, पुरुष भनेको जीव र व्यक्त भनेको महत आदि गरिएका विकारहरूलाई र सर्वेश्वर भगवानको विवेचना गरिएको छ। त्यति मात्र नभएर कर्मयोग, धीहि भनेको ज्ञानयोग र भक्ति, जो चाहिँ अघिल्ला षट्कहरूमा बताउन बाँकी रहेका थिए, बताउन त बताइएको थियो तर पूर्ण रूपले बताउन सकिएको थिएन, त्यस्ता कर्म, ज्ञान र भक्तिहरूलाई पनि यो अन्तिम षट्कमा विस्तारपूर्वक बताइएको छ भनेर अन्तिम षट्कमा
ठ्याक्कै भन्नु। जय होस्। लक्ष्मण स्वामीजीले जति भन्नुपर्ने त्यति नै ठ्याक्कै भन्ने, यसै गरी भन्नुपर्छ। अब यसमा पनि धेरै मैले भन्नुपर्ने छैन, भनिसक्नुभयो, तपाईँहरूलाई धेरैचोटि भनेको छु। त्यहाँ प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनं, प्रधानं च पुरुषश्च व्यक्तं च अनि सर्वेश्वरश्च गर्दाखेरि प्रधान पुरुष व्यक्त सर्वेश्वराः हुन्छ, तेषां विवेचनं भने विमर्शः। त्यो यहाँ छ। कहाँ छ अरे? अन्तिमे षट्के छ, अन्तिम षट्कमा छ। त्यो प्रकृति तत्त्वको सूक्ष्म अवस्था कस्तो हो भन्ने विवेचन पनि कहाँ छ अरे? अन्तिम षट्कमा छ। पुरुष भन्ने कस्तो हो भन्ने पनि कहाँ छ अरे? अन्तिम षट्कमा छ। व्यक्त मादादि विकारहरूको अवस्था के हो त, कसरी यो दृश्य देखिएको छ त भन्ने स्थितिको पनि कहाँ छ अरे विवेचन? त्यहीँ छ। सर्वेश्वरको पनि विवेचन कहाँ छ अरे? त्यहीँ अन्तिम षट्कमा छ। त्यति मात्रै छ त भन्दाखेरि पूर्वशेष भनेको मध्यम षट्कसम्म आइपुग्दा बताउन बाँकी विषय पनि फेरि बताइन्छ। के के बताइएको थियो? कर्म, धी, भक्ति। कर्म र ज्ञान कहाँ बताएको थियो? प्रथम षट्कमा। धी कहाँ बताइएको, के अरे भक्ति कहाँ बताइएको थियो?
द्वितीय मध्यम।
मध्यम षट्कमा। कर्म र धी, धी भनेको ज्ञान है। कर्म र धी कहाँ बताइएको थियो? प्रथम षट्कमा। मध्यममा के बताइएको थियो? भक्ति बताइएको थियो।
बताइएको थियो थिएन? हो, त्यति बताइसक्दाखेरि पनि अलिअलि बाँकी रह्यो बताउन, फिनिसिङ बाँकी रह्यो थोरै। हो, ती बाँकी अंशलाई पनि कहाँ बताइन्छ? चरम षट्कमा अथवा अन्तिम षट्कमा बताइन्छ। बुझ्यो नि? कहाँ कर्म थियो, कहाँ धी थियो, कहाँ भक्ति थियो भन्दा अहिले तपाईँहरूले अहिले भनिसकेका कुराहरूलाई सम्झिँदा भइहाल्यो। ज्ञान कर्मात्मिक निष्ठीमा के थियो? कर्म ज्ञान थियो। भक्ति योगा प्रकृतिमा के थियो? भक्ति थियो। त्यहाँसम्म आइपुग्दाखेरि जति अंश बताइए बताउन केही बाँकी रहेका अंशहरू के गरिएका छन् अहिले, तिनका विषयमा पनि बताइएका छन्। भयो भयो, यो विषय बुझ्यो? पशुपति गुरुजी?
पशुपति त देखिनु भएन स्वामीजी आज, कुन
बुझिँदैछ।
हुनुहुन्छ हुनुहुन्छ।
देखिनु भएको छ?
ए हुनुहुँदो रहेछ।
ल, अब अगाडि जाउँ। प्रथमाध्यायको विषय भनौँ कसैले, ठ्याक्कै भनिहालौँ।
अस्थान स्नेह कारुण्य धर्मा धर्म धियाकुलम पार्थम प्रपन्नमुद्दिश्य शास्त्रावतरणं कृतम्। अस्थान स्नेह कारुण्य, अनुचित स्थानमा गरिएको स्नेह र करुणाद्वारा उत्पन्न भएको धर्ममा अधर्म अधर्म बुद्धिद्वारा व्याकुल बनेका अर्जुन, तर प्रपन्नम पार्थम शरणागत बनेका त्यस्ता अर्जुनलाई उद्देश्य गरेर शास्त्रावतरणम कृतम, गीता शास्त्रको अवतरण भएको हो।
ठ्याक्कै मिल्यो,
ठिकै छ,
पुग्यो कुरा, एकदम पुग्यो।
स्वामी, अलिकति एउटा कुरा सोध्न खोजेको।
ल भन्नु।
यो स्नेह र करुणाको भेद छ?
छ।
हजुर। के
स्नेह प्रेमको स्नेह के हुन्छ भने आफूभन्दा तललाई स्नेह गरिन्छ, आफू बराबरलाई प्रेम गरिन्छ, आफूभन्दा माथिकालाई गरियो भने त्यो भक्ति हुन्छ। प्रेमका तीनटा कक्षा भए।
करुणा चाहिँ भक्ति हो।
स्नेह
करुणा भनेको दया हो।
हजुर।
दया, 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 प्रेम र दया, माया दया, दया माया भन्छ।
ए माया प्रेम र दया, दया माया,
नेपालीमा दया माया भनिन्छ।
माया दया हुनुपर्ने, दया माया भएछ।
जे होस्, माता पिता भने नि पिता माता भने पनि दुइटै आयो। भाग्यमा त्यहाँ त के छ भने स्याला सम्बन्धी जस्तो थाहा छ, भ्रातरह पनि छन् नि त, आफूभन्दा तल पनि छन्। कहाँ आएको त्यहाँ स्नेह खनियो, अब दया पनि लागेको छ। दया त सबैप्रति लाग्यो, बुद्धि भएर यत्र बुढा बुढा भएर पनि युद्ध गर्न आयो भने जम्मैमा हेर्दा यसो हेरौँ, जम्मै के भएका होला नि, बुद्धि सुइठा र आयो जम्मै भन्ने लाग्छ कि लाग्दैन? लाग्यो नि त, आयो।
अनि यो माथि छ नि वैराग्य, माथि वैराग्य आएको थियो नि, वैराग्य
हो।
वैराग्यलाई पनि साधन मान्ने?
त्यहाँ साधन त आफै सिद्ध हुने साधन हो। त्यहाँ अर्को छुट्टै होइन। कर्म र ज्ञानको अभ्यास हुँदा के हुन्छ अरे, आफै सिद्ध हुन्छ त्यो।
स्वतः सिद्ध
के हुन्छ त्यो आत्मविषय ज्ञान हुन थालिसक्ने बित्तिकै संसार के हुँदै जान्छ, संसार छुट्दै जान्छ।
छुट्दै जान्छ।
सत्सङ्गात भव निष्प्रियः, भव भनेको भवे संसारे निष्प्रियः भवति, होइन? त्यसरी अब आउँ, अब यहाँ जाउँ है।
जाउँ, एउटा सोध्न खोजेको थिएँ।
भन्नु भन्नु, सोधिहाल्नु।
सुसंस्कृति छ नि स्वामीजी, माथिको सुसंस्कृतिलाई शास्त्र नियतै भन्दा हुन्छ?
नै नै नै, संस्कृते निष्ठे के हो त भन्दा फलसङ्ग कर्तृत्व रहिते, फलसङ्ग कर्तृत्व रहिते, फलसङ्गम भनेको, फलसङ्ग भनेको के हो?
हुँदैन।
फलाशा, आसक्ति, सङ्ग शब्दको अर्थ। फलसङ्ग कर्तृत्व रहिते भनेको फलसङ्ग र कर्तृत्वले रहित भएका के कर्मयोग र ज्ञानयोग। बिहा जस्ता चाहिँ नि, धानका बिहा जस्ता चाहिँ के हुन्? चामलमा भएका धानका बिहा चाहिँ के हुन् भन्दाखेरि एउटा फलसङ्ग हो, ढुङ्गो जस्तो चाहिँ कर्तृत्व हो। बिहा जस्तो के हो अरे? फलसङ्ग हो, फलाशा। यो कर्म गरे बापत मलाई यो फल मिल्छ भन्ने आशा। अनि ढुङ्गै चाहिँ के हो अरे? कर्तृत्व हो। त्यो ठ्याक्कै त्यो पछि पकाउँदा पनि त्यो नदेखिने सेतो, खाँदाखेरि दाँतै झर्ने गरेको कर्तृत्व।
यो आयो हौ यहाँ।
ल, त्यस कारणले के भन्नु पर्यो अरे? फलसङ्ग कर्तृत्व रहिते भन्नु पर्यो है गुरुजी। बुझ्यो?
बुझ्यो स्वामीजी।
त्यो बिहा पनि फ्याँक्नु पर्यो, ढुङ्गो पनि फ्याँक्नु पर्यो।
ल
ल, अब कहाँ छौँ अरे हामी? नचाहिँदो ठाउँमा गरियो स्नेह र के करुणा। युद्धमा आएका त जम्मैलाई के देख्नु पर्थ्यो? अरी मात्रै देख्नु पर्थ्यो क्या। एते अरयः, एते अरयः मया हन्तव्याः, यी सबै के गरिन्छन्? मद्वारा मारिन्छन्, यिनलाई सक्नुपर्छ भन्ने बुद्धि आउनु पर्ने ठाउँमा के आउनु आयो अरे? एतान्न हन्तुमिच्छामि घ्नतोपि मधुसूदन भन्ने बुद्धि आयो। उल्टो भयो कि होइन? बुद्धि सुइठाको भनेको यसलाई भन्छ। यसलाई आयो कि आएन भन्नु त? आयो। एतान्न हन्तुमिच्छामि घ्नतोपि मधुसूदन, यी सबैले मारे भने पनि म चाहिँ मार्दिनँ, हान्दिनँ, हान्दिनँ, जति हानुन् बरु थापेर बस्छु, हानिराखुन्, मलाई हानिरहनु, त्यति मात्रै होइन, धार्तराष्ट्रारणे हन्यु तन्मे क्षेमतरो भवेत्। कोही अपराधी हुन् नि, या अब के हो नि? हत्वा एतान आततायिनः पापम एव आश्रयेत अस्मान्। यी आततायी हुन्, महापापी हुन्, महापापी हुन्, तिनलाई मार्दा पनि फेरि पापले खास्टो चाहिँ हामीलाई ओढाइदिन्छ। फेरि पनि के हुन्छ? हामी पापी हुन्छ। यी महापापीलाई मारे पनि हामी पापी हुन्छ। यो स्थिति भनेको के हो? धर्ममा अधर्म बुद्धि आउनु। धर्ममा के आयो अरे? अधर्म बुद्धि आयो। यी शत्रु हुन् मेरा, यी मद्वारा मारिन योग्य छन् भन्ने बुद्धि आउनुपर्ने ठाउँमा कस्तो आउन थाल्यो अरे? यी पूज्य हुन्, पूज्यलाई मैले हाने भने कसरी हुन्छ? यी पापी हुन्, पापीलाई हाने पनि मलाई पापै लाग्छ, पूज्यलाई हान्दा त मलाई के हुन्छ? हुन्छ नि, होइन? पूजार्हौ हरिसूदन, कसरी हान्नु? सुभिप्रति उत्स्यामी पूजार्हौ हरिसूदन। यो बुद्धि आयो अर्जुनजीलाई। यहाँसम्म के भयो अरे? धर्ममा अधर्म बुद्धि भयो, व्याकुल हुनुभयो। उहाँलाई लक्ष्य गरेर शास्त्रको अवतार हुनुपर्ने भयो। कहाँसम्म भन्दा दोस्रोको 11 अध्याय 11औं श्लोकसम्म पहिल्यै अध्याय हो गीताको, श्रीमद् भगवद् गीताको दोस्रोको 11औं श्लोकसम्म के हो अरे? पहिलो अध्याय। दोस्रो अध्याय कहाँबाट सुरु हुन्छ? नत्वेवाहं जातु नाशबाट सुरु हुन्छ। कहाँ सकिन्छ गीता? नत्वेवाहममा थालेर कहाँ सकिन्छ अरे गीता?
सर्वधर्म
कहाँ पूर्ण हुन्छ भनिदिनु त?
सर्वधर्म
चरम मन्त्रमा।
मोक्षयिष्यामि मा शुचः, मोक्षयिष्यामि मा शुचः, यहाँ गीता सकिन्छ। ल, पहिलो अध्यायको हो कि समय चाहिँ धेरै गयो, के गरौँ नि? एउटा श्लोक पढ्नु कि सोधेको सोधै गर्नु?
आज यसैमा जाओस् गुरुदेव स्वामीजी।
राम्रो हुँदैछ स्वामीजी।
होइन, एउटा
राम्रो त नभई हुँदैन,
एउटा पढ्दा त राम्रै
यो भोलि यहाँभन्दा उँधो जाउँला स्वामीजी, हुन्न?
ला
आज यही षटकलाई नि
होइन, तलको नयाँ एउटा श्लोक पढौँ, भोलि यो नित्यात्मासँग कर्मेहाबाट अगाडि बढौँला।
ल,
व्याख्या पनि चाहिएकै छ, फेरि एकदमै राम्रोसँग भइरहेछ, सबैको एउटा ऊ पनि हुन्छ।
तपाईँहरूका लागि सामग्री बनिरहेका छन्,
अलिकति पार्सी बढाउनु पनि पर्छ होला।
ल, एउटा श्लोक हेरौँ, अगाडि जाउँ। श्लोक सङ्ख्या कतिमा पुग्यो हामी? 11 हो।
हजुर।
सप्तम उच्यते हो। म्युट गर्ने।